नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका बदलावमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। हुन त आज म जोसँग संवाद गर्दैछु, म फागुन 21 को निर्वाचन अगाडि निर्वाचनको सङ्घारमा उहाँसँग संवादमा थिएँ। त्यसयता मुलुकमा थुप्रै घटनाक्रम विकसित भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 2 सिट कममा झन्डै 2/3 पुगिसकेको छ र बालेन शाह मुलुकको प्रधानमन्त्री छन्। उनी प्रधानमन्त्री भएको महिना दिन पुग्न लाग्दा नलाग्दै मुलुकमा धेरै त्यस्ता परिवर्तनहरू देखिन थालेको, अनुभूत गर्न थालेका छन् मान्छेले, चाहे सुशासनका पक्षमा होस् चाहे अरू पक्षमा होस्। उनले दलहरूले गणतन्त्र स्थापित भइसकेपछि अथवा गणतन्त्र ल्याइसकेपछि राजा महेन्द्रले आफैले गैँटी बेल्चा उचालेर खनेको राजमार्ग र त्यो राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरिएको थियो। गणतन्त्र पश्चात त्यसलाई पूर्व पश्चिम लोकमार्ग भनेर उनीहरूले महेन्द्र राजाको नामै हटाइदिएका थिए। बालेन शाहले त्यो राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण मात्रै गरेनन्, 3 वर्षभित्रमा त्यसको स्तर उन्नति गरेर एसियाली मापदण्डमा पुर्याउने उद्घोष गरेका छन्। सुशासनको सन्देश दिन खोजेका छन्। अहिले प्रत्येक सरकारी अड्डा अदालतमा काम द्रुत गतिमा हुन्छ, बिचौलियाहरूको भागाभाग छ। त्यति मात्रै होइन, पूर्व प्रधानमन्त्री केपी ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकसम्म जेलको यात्रामा जानुपर्ने स्थिति बन्यो। थुप्रै मान्छे पक्रिएका छन्, अझ थुप्रैका लिस्ट उनीहरूसँग तयार छ। सरकारले जुन एक्सन लिएको छ यो कस्तो हो, के हो? र भू राजनीतिका विषयमा पनि अब कुनै पनि सैन्य रणनीतिमा सहभागी नहुने एकातिर भनेको छ। तर यसभन्दा अगाडिको सुशीला सरकारले युरेनियममा, मुस्ताङको युरेनियममा अमेरिकालाई इन्ट्री दिएका कुराहरू आएका छन्। यहाँ अमेरिकी युथ काउन्सिल खोल्न तत्पर भएको र चाइनाले पनि त्यस्तै काउन्सिल खोल्न अगाडि बढेका समाचार सार्वजनिक भइरहेका छन्। चीनका राजदूतले गृहमन्त्री सुदन गुरुङलाई भेटेर केही कुरा भनेका कुराहरू आएका छन्। सहज र सजिलो त छैन नि। यस्तो स्थितिमा राज संस्था चाहिन्छ भन्नेहरूले बालेन र रविले राजा फर्काइदिन्छन् भनेर आशा गरेर बसिरहेका छन्। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हामी चुनाव अगाडि सङ्घारमै संवादमा थियौँ। चुनाव अगाडि एउटा परिदृश्य थियो, चुनाव पछाडि अर्को परिदृश्य आएको छ। हामी त्यो विगतमा अहिले नजाउँ र नयाँ परिस्थिति जुन विकास भएको छ, बालेन शाह यो मुलुकको प्रधानमन्त्री बन्नुभएको छ। यहाँले थुप्रै प्रधानमन्त्रीहरू झेलिसक्नुभयो यो मुलुकमा, थाहा पाएदेखि आजसम्म थुप्रै सरकार झेलिसक्नुभयो, चुनाव पछिका थुप्रै सरकार देखिसक्नुभयो। आजसम्मका सरकार र बालेन शाहको सरकार अथवा बालेन शाहको प्रधानमन्त्रीत्वलाई यहाँले केही त्यस्तो तात्विक भिन्नता पाउनु भएको छ अथवा जुन जोगी आए पनि कानै चिरेको अथवा एउटै ड्याङको मुला या भिन्न, यहाँले कस्तो अनुभव गर्नुभएको छ भने यहाँबाट सुरुवात गरेँ।
अलिअलि उहाँहरूको सुरुवात राम्रै देखिन्छ,
भनेको हुने बिरुवाको चिल्लो पात छ
अब अहिलेसम्म चाहिँ छ। तर बोल्न भन्न हिजो प्रचण्डले त्यत्रो 17,000 मारेपछि सिङ्गापुर बनाइदिन्छु, एसियाको माथि पुग्छ, खालखालका गुड्डी हाँगे स्विजरल्यान्ड आए। त्यसपछि एमाले आयो, ब्लकेटको कारणले जनताले उसलाई पत्याए। नेपाली जनताको मानसिकता के रहेछ भने गर्छु भन्नेलाई भोट दिने, पत्याइदिने, गरेन भने रजादालमा पुर्याइदिइहाल्ने, यो रिसाइहाल्ने।
ए तुरुन्तै खुसी हुने, तुरुन्तै रिसाइहाल्ने,
त्यो सकारात्मक हो। किन सकारात्मक हो भने मानिस यो हातले रुख बाहेकलाई भोट हालेका छैन। मेरो बाउले पनि सूर्यलाई हालो, मैले पनि सूर्यलाई हाल्ने, मेरो छोराले पनि हाल्ने भन्ने एउटा मानसिकता थियो। त्यो मानसिकता अब चान्चुन तोडियो,
एउटा चाहिँ आइस ब्रेक भयो
आइस ब्रेक भयो। अब यिनीहरूले गरेन भने फेरि अर्कातिर जाने रहेछ नि त, अर्को बहादुर आउला नि त म गर्छु भनेर,
अथवा अर्को शाह होला अथवा अर्को लामिछाने होला।
जो आउला। त्यो चाहिँ नेपालको लोकतन्त्रका लागि जनताले जुन परिवर्तनका लागि भोट हाले नि, त्यो परिवर्तन पनि फेरि यस्तोसँग परिवर्तन गर्ने गरी हाले, त्यो चाहिँ एउटा सकारात्मक हो। अब जहाँसम्म उहाँहरूले केही काम चाहिँ राम्रै गर्नुभएको छ, तर समस्या के छ भने साधन खराब छ भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न। यो 72 सालको संविधानको साधन, 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, अनि जम्मै तपाईँले यिनीहरूलाई जम्मै चाहिँ 8-10 वटा त तपाईँको संवैधानिक आयोग छन्। अहिले आयोग बनाउने एकदम प्रतिस्पर्धा चलिरहेको छ। जम्मै चाहन्छन् 80% पैसा सामान्य खर्चमा जान्छ, 20% पैसा विकासमा लाग्छ। 20% पैसामा पनि आधी खर्च हुँदैन, आधी खर्च हुन्छ। अब जुन देशमा 80% पैसा विकासमा नलागेर सामान्यमा खर्च हुन्छ, पञ्चायतकालमा 70 र 30 थियो, 70 विकास खर्च थियो अनि 30% चाहिँ सामान्य खर्च थियो, अनि विकास भए। अब अहिले ठ्याक्क त्यो चाहिँ तपाईँको लगेर उल्ट्यो, 80 र 20 भयो। अनि 80 र 20मा तपाईँको खल्तीमा कति पैसा छ त्यस अनुसारमा तपाईँ खर्च गर्न सक्नुहुन्छ। खल्तीमा पैसा चाहिँ छैन। अब त्यो काम नलाग्ने साधन फेर्नेतिर उहाँको ध्यान छैन। उही एउटै पदचाप भन्नुहोस् न, आउने आयोग बनाउने, अनि दुई चारजना मान्छेलाई जागिर दिने, आयोग उपरमा आयोग बनाउने। र अहिले अलिकति कर्मचारी तर्सिएका चाहिँ छन्। मलाई थाहा छ राजाको प्रत्यक्ष शासनको करिब करिब एक महिना
भनेको 59तिर।
59तिर कर्मचारीहरू जसरी तर्सेका थिए, एक महिना पछाडि फेरि उनीहरूले सिस्टम मिलाए, आफ्नो जहाँ जहाँ थियो जहाँ जहाँ मिलाउनु पर्थ्यो मिलो। एक महिनापछि साबिकमा जस्तो थियो त्यस्तै पुग्यो। अब अहिले कर्मचारी तर्सेका छन्, तर सिस्टम त मिलाइहाल्छन्। यही हो हाम्रो संरचना, यही हो पारिवारिक तपाईँको चाहिँ बनौट। खोज्दै जाने हो भने हरेक मान्छे हरेकको नाता पर्छ, अनि जम्मै पेट र मुखै भएका छन्, अनि पेट र मुखै भएका मान्छेको साधन तपाईँ यही खालको छ। त्यसैले म चाहिँ खालखालका मान्छेले आएर यो साधनमा सिङ्गापुर बनाउन आए नि त, स्विजरल्यान्ड सबले बनाए, एसियाको माथि पनि पुग्यो, चाइनाको रेल पनि आयो, अनि पानी जहाज पनि आयो, घर घरमा ग्यास पनि प्याट्याक प्याट्याक आयो। अब त्यस्तै काम गर्न थाल्नुभयो भने चाहिँ यो हिजो प्रचण्डबाट जे सुरुवात भएको जे थियो, अनि केपी शर्मा ओली, प्रचण्ड चाहिँ बालेन एउटै किताबमा जान्छन्। त्यसैले मैले चाहिँ उहाँलाई देखेको पहिले साधन ठिक गर्नुहोस्।
तर तपाईँले एउटै किताबमा देख्नुभयो, हिजो राजाले गर्न खोज्दाखेरि एक महिनाको दृष्टान्त पनि सुनाउनु भयो, अथवा प्रचण्ड र ओलीले जनतालाई देखाएका सपना पनि देखाउनु भयो, त्यस्तै बालेन नहुन् भन्ने यहाँले चिन्ता पनि व्यक्त गर्नुभयो। तर आज घर घरमा, टोल टोलमा, गाउँ गाउँमा, समाज समाजमा, सिङ्गो देशमा र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको एकदमै त्यो भित्रदेखि उत्कट चाहना पुरा भए जस्तो हामी देख्छौँ। सामाजिक सञ्जाल हेर्नुहोस्, सञ्चार माध्यम हेर्नुहोस्, बालेनले गरेको काम अथवा सुदनले गरेको काम अथवा यो सरकारले गरेको काम काहीँ खोट लाउने छैन भनेर सबै चाहिँ खुसी छन्, गदगद छन्। बालकृष्ण न्यौपानेले खालि नकारात्मक कुरा मात्रै गर्नुहुन्छ, खालि खालि नेगेटिभ मात्रै सोध्नुहुन्छ भन्छन् नि, तपाईँले किन त्यो सोध्न सक्नु भएन?
होइन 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 होइन, नेगेटिभ होइन, यहाँ होइन होइन।
उहाँ अरू नेपालीले सोचे जस्तो।
हिजो माओवादी 17,000 मारेर प्रचण्ड आउँदा यो देशमा 6 महिना चान्जुन कुकुर, बिरालो, पात, पतिगर जम्मै माओवादी थिए। हेर्नुहोस् है, हिजो 46 सालमा काङ्ग्रेस आउने बित्तिकै जम्मै मान्छे काङ्ग्रेस थिए। त्यतिखेर म बागबजारमा मेरो अफिस थियो, अफिसका छेउमा एउटा टेलरिङ थियो। अनि त्यो टेलरको मालिक के भन्थ्यो भने, हजुर अहिले त कुर्ता सुरुवाल सिलाउने बाहेक कोही आउँदै आउन छोडे मान्छे,
काङ्ग्रेसहरू त्यही लाउँथ्यो होइन,
अझै लाउँथे, हरायो त फेरि। त्यतिखेर पनि त्यही भन्थे। हिजो मलाई संविधान सभाका बेलामा मानिसहरू अब संविधान सभा भएपछि सबका दुःख समाप्त भए, बाधक भनेको त खालि एउटै एउटा संविधान सभा नभएर मात्रै रहेछ। संविधान सभा भइसकेपछि त मलाई घटना थाहा छ, यो जनआन्दोलनमा जुन जसका बाउ छोरा छोरी लोग्ने मरेको थियो नि, अनि त्यो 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 उसको बेलामा तिनीहरूलाई तपाईँहरू जस्तै सञ्चार माध्यमले ल्याएर अन्तर्वार्ता लिन्थ्यो, तपाईँको लोग्ने अथवा तपाईँको छोरो अथवा तपाईँको छोरी अथवा तपाईँको बाउ मऱ्यो, तपाईँलाई के छ इच्छा भन्दाखेरि मेरो एउटै मात्रै छ इच्छा, संविधान सभा भइदिए मेरो छोराको अथवा लोग्नेको अथवा मेरो छोरीको सपना साकार हुन्थ्यो।
सपना साकार हो।
भयो त।
जम्मै रोग हिजो के भनिन्थ्यो भने संविधान सभा हो रोग भनेको, यो संविधान सभा आएपछि फोमन्तर हुन्छ भन्थे। त्यसपछि अनि अर्को चाहिँ तपाईँको नेरेटिभ सुरु भयो यहाँ, गणतन्त्र। नेपालमा राजा भएको कारणले पो विकास भएन त। राजा हटेपछि त जम्मै जम्मै विकास हुन्छ। घर नहुनेले घर पाउँछ, जग्गा नहुनेले जग्गा पाउँछ, स्वास्नी नहुनेले स्वास्नी पाउँछ, अनि जागिर नपाउनेले जागिर पाउँछ। त्यो न्यारेटिभ भयो त। राजा पनि गए, हिजो संविधान सभा पनि भयो त उपलब्धि भयो त। हिजो यो 72 सालको संविधान आएपछि यस्तै भन्थे मलाई तपाईँहरू जस्तै, होइन 72 सालको संविधान सभाले संविधान ल्यायो, तपाईँ नेगेटिभ कुरो गर्ने भन्थे नि त। आयो त पोजिटिभ आयो, आएन। हिजो दुई तिहारको एक नेकपा बन्दाखेरि पनि त मान्छेको धारणा त यही थियो नि, साधन त यही हो, आखिर साधन त यो फेरिएको छैन। र म चाहिँ के बुझ्छु भने साधन जबसम्म खराब छ तपाईँ गन्तव्यमा पुग्नुहुन्न,
अब तपाईँले फेरि घुमिफिरी त्यहीँ ल्याउनु भयो कुरा, जस्तो साधन खराब छ गन्तव्यमा पुगिँदैन।
पुग्दैन।
साधन त नेपालमा तपाईँले भनेका जस्ता त 6-7 वटा साधन बनिसके होइन 2004 देखि।
7वटा बनिसक्यो, हो।
अब ती साधन चाहिँ ठिक थियो त?
अब एकछिनलाई हो, अब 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 हो, अब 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 साधनमा जाउँ।
कुन साधन ठिक हुने हो भन्ने नेपालीले त्यो पनि त चोइस गर्नु पर्ला नि त
हामी 19 सालदेखि 46 सालसम्म पञ्चायत चलो। अहिलेसम्म कोही पनि मान्छेले पञ्चायत कालमा भ्रष्टाचार थियो त्यसको छानबिन गर्नुपर्छ कसैले भन्दैन।
भन्छन्। म भनिदिउँ तपाईँलाई, पख्नुहोस्, पूर्व मन्त्री दीपक गेवाली, होइन सुन्नु, यसको होइन म अरू कुरा भन्दैन।
खोइ त, खोइ भन्ने हो, सुनौ, होइन सुनौ, हो होइन, राजनीति भन्नु, व्यक्ति त म पनि भन्छु,
उहाँले पञ्चायतलाई 3 भागमा बाँड्नुहुन्छ। पहिलो महेन्द्र पञ्चायत भन्नुहुन्छ 28 सालसम्मको, त्यसपछि 36-37 सालसम्मको उहाँले वीरेन्द्र पञ्चायत भन्नुहुन्छ, त्यसपछि उहाँले ऐश्वर्य पञ्चायत भनेर भन्नुहुन्छ। जब हामी ऐश्वर्य पञ्चायतमा गयौँ योभन्दा पनि व्यथित थियो भन्नुहुन्छ क्या उहाँले।
हो ठिक छ, त्यो पनि माने मैले, होइन त्यो बोल्ने म पनि हो।
ऐश्वर्य पञ्चायतको त कुरा गरी साध्यै छैन भन्नुहुन्छ।
मैले यो कसलाई सङ्केत गरेँ भने राजनीतिक रूपका मान्छेलाई। 46 सालमा बहुदलीय संसदीय व्यवस्था आएपछि हिजो शेरबहादुर देउपाले भैरव लम्सालको अध्यक्षतामा सर्वोच्च अदालतका न्यायाधीश एउटा आयोग बनाउनु हो, सम्पत्ति जाँचबुझ आयोग।
भनेको कति कहिले?
यो चाहिँ 58-59 सालतिर हो। शेरबहादुर देउपा प्रधानमन्त्री थिए, राजाले प्रत्यक्ष शासन थिएन, तर उहाँले 127बाट शासन चलाएको थियो भैरव लम्साल। तिनले पनि प्रतिवेदन दिए। अब मैले के मात्रै भनेको भने अहिलेको बालेनले 63बाट मात्रै भने। अब प्रश्न के आयो भने अहिले छैन, 63 सालदेखि भने
48 बाटै भने पहिलो चरणमा 63, त्यसपछि 48।
अहिले चाहिँ 63बाट सुरु हो, अनि 48 ल त पनि माने मैले। अनि 19 सालदेखि 46 सालसम्म के थियो त? राम्रो त छैन।
त्यो त मान्छे मरेर गए होइन,
अब एकछिनलाई मरेर जाँदैन। यो भ्रष्टाचार र करको मुद्दा चाहिँ कस्तो हुन्छ भने त्यो चियानबाट पनि निकाल्छ त्यसले।
मरे पनि अनुसन्धान हुन्छ।
दुईटा मुद्दा यस्ता मुद्दा हुन्छन्। अरू मुद्दामा चाहिँ अपराधी मरेपछि अपराध मर्छ, यो करको मुद्दा र भ्रष्टाचार मुद्दा चाहिँ अपराधी मर्दा पनि अपराध मर्दैन। हेर्नुहोस् है, त्यो भएको कारणले यो अहिले धेरैवटा त्यस्ता मरेका मान्छेलाई मुद्दा चलिरहेको छ, नचलेका होइन। त्यसैले मेरो कति मात्रै भनाइ हो भने हिजो भन्नुहोस् न, जति हामी 19 सालदेखि 46 साल, 46 सालबाट 63 साल, 63 सालबाट 83 साल, यो 3 3 4 3 3 भन्नु न, तिनवटा प्रणाली, तिनवटा प्रणालीमा विकास कहाँ भयो त? कतिवटा उद्योग खुले, कतिले रोजगार पाए, कतिले चाहिँ तपाईँको चाहिँ ऊ भएको थियो त। पञ्चायतकाल त अहिले मान्छेले के भन्छन् भने यो त नेपालको राजनीतिमा स्वर्ण युग थियो, न भ्रष्टाचार थियो, न अन्याय अत्याचार थियो। राजा देशभरि चाहिँ दौडा गरेर ती भ्रष्टाचारलाई कारवाही गर्थे, देशको विकासको कुरा हेर्थे। अब जब 47 साल भन्नु न तपाईँको
त्यो किन त्यस्तो स्वर्णकाल किन जनतालाई चित्त बुझेन?
यस्तो भयो हो, यस्तो चिज अब चित्त म बुझ्छु
त्यस्तो स्वर्णकाल किन नेपालीलाई चित्त नबुझेर 46मा सडकमा गोली थापेर गोली खाएर मर्न तयार भए?
यो नेपालको राजनीतिक समस्या के छ भने 46 पञ्चायत जानुको पछाडि म एउटा काण्ड बताउँछु तपाईँलाई, टनकपुर काण्ड। भारतले महाकालीको पानी पन्जाबसम्म लाने नहर बनायो। नहर बनाउँदा नेपाललाई सोध्नु परेन, अरबौँ डलर खर्च गरेर नहर बनायो, उसको भूमिमा बनायो।
उसकै भूमिमा बनायो।
पञ्चायतकालको अन्तिम अन्तिममा उसले के भन्नु भने अब टनकपुर ब्यारेज बनाउन मलाई स्वीकृति देऊ।
उसले के भन्यो भने यो साझा नदी हो, पानी र बिजुली आदि आदि हुन्छ भने म स्वीकृति दिन्छु, होइन भने म स्वीकृति दिन्न भन्यो।
नेपालले।
नेपालले पञ्चायतले स्वीकृति दिएन। त्यसै कारणले बहुदलीय व्यवस्था आयो। कसले पालो त बहुदलीय व्यवस्था? पञ्चायत किन भन्दाखेरि एकजनालाई मानौ, राजा महेन्द्रले पञ्चायत नल्याएको भए सिक्किमकै छेउछाउमा नेपाल समाप्त हुन्थ्यो। अनि यी अहिले काङ्ग्रेस र कम्युनिस्ट जति छन्, माओवादी जे जति छन् नि नेपालमा राजनीति गरेका त यी दिल्लीवालै हुन्। अनि भारतले भारतबाट परिचालित भन्नु न 46 सालको आन्दोलन गणेशमानका घरमा चन्द्रशेखर आएर, सुरजित सिंह बर्नाला आएर हस्तक्षेप गरेर नेपालमा बहुदलीय यो नेपालीले ल्याएको, आन्दोलन गरेर ल्याएको। अनि उसलाई चाहिँ राजा महेन्द्रलाई विरोध गर्न पाइयो भने सिक्किम बनाउन पाइन्छ। त्यो कुरो स्वयंको नेपाललाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गर्दाखेरि भारतले विरोध गरेका कुरा, नेपाली काङ्ग्रेसले विरोध गरेका कुरा त्यहाँबाट जोड्नुहोस् न। त्यसैले नेपालको राजनीति परिवर्तन कहिल्यै पनि नेपालबाट भएन।
तर जनता सडकमा किन आउँछ त विदेशीले गरिदिएको आन्दोलनमा?
यस्तो कस्तो छ भने झुक्किन्छ जनता।
कहिलेसम्म झुकिन्छ त?
होइन, अब के गर्नु त, एकछिनलाई भन्नु न, माओवादीले 17,000 मार्दा झुक्यो कि झुकिएन?
एकचोटि झुकेला, दुईचोटि झुकेला।
अब माओ आइसकेपछि त सबलाई रोजगार, अब सिङ्गापुर हुने भयो, एसियाको माथि पुग्ने भयो, झुकियो झुकिएन? झुकेपछि पछि अहिले कहाँ पुर्याइदियो माओलाई? माओलाई त पुर्याइदियो। अनि हिजो एमाले र काङ्ग्रेस, एमाले र माओवादी आउँदा केपी शर्मा ओली कहाँ झुकिए कि झुकिएनन्? काङ्ग्रेसले प्रजातन्त्र ल्याइदिन्छ भनेर 46 सालमा बहुमतको सरकार दिएको होइन। प्रजातन्त्र केबाट आयो? उद्योग कल कारखाना बेचिए, रोजगार चाहिँ भ्रष्टाचार संस्थागत भयो। नेपालमा संस्थागत भ्रष्टाचार गर्ने कोही पार्टी हो भने नेपाली काङ्ग्रेस हो। त्यो झुकिएको त भोटको परिणामले देखियो न, अहिले पनि झुकिन सक्छ फेरि। अहिलेको जो यो अहिले बालेनको सरकारलाई जे अपेक्षा गरेर यो पोजिटिभ भन्दा पनि यो नेगेटिभ भोट हो यो काङ्ग्रेस र एमाले गरेको दुरवस्था, यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गाउँ गाउँमा गरेको ठगी, यिनीहरूका कार्यकर्ताले गरेको वितण्डा, कर्मचारीले गरेको तपाईँको फटाई र कर्मचारीले संस्थागत घुसको चाहिँ के हो भने एकमुष्ट काम के हो भने अहिले बालेन सरकारलाई जनताले भोट हाले। यो पोजिटिभ भन्दा पनि नेगेटिभ भोट हो। हिजो काङ्ग्रेसको भोट पनि तपाईँको 46 साल पछाडि पञ्चायतको नेगेटिभ भोट हो। पञ्चायतको नेगेटिभ भने त तपाईँ भन्नुहोस् न, ठुल्ठुला कुरा सपना देखाउनु भयो भने त तपाईँले औषधि गरिराखेको डाक्टर पनि छोडेर अर्को नयाँ डाक्टर फेर्न जानुहुन्छ नि। अनि जब नयाँ डाक्टरले खराब औषधि गरेर हिजोको जतिको पनि तपाईँको स्वास्थ्य हुँदैन, अनि त्यो बिरामी फेरि आउँछ। त्यसैले म के भन मात्रै भन्छु भने त्यतिखेर उद्योग खोले, व्यापार घाटा, वैदेशिक ऋण, अहिलेको हेर्नुहोस् त 46 साल यता कति खुले, 63 साल यता कति खुले, 46 साल यता अगाडि कतिलाई भ्रष्टाचारमा कारबाही भएको थियो, 47 सालदेखि 63 सालसम्म कतिलाई भ्रष्टाचारमा कारबाही भएको थियो, 63 यता कतिलाई भयो त? हेर्नुहोस् है, पञ्चायतकालमा तुलसी गिरी र यो के थापा अरे भेषबहादुर थापा, यिनलाई हेमबहादुर मल्ल लगायतलाई कारबाही भएको थियो। राजाका आफ्ना भाइलाई कारबाही भएको थियो, धीरेन्द्रलाई, धीरेन्द्रको श्री 5 को पदावधि खोजिएको थियो, उसका पिएएडिसी लगायतकालाई तपाईँको उ थियो। त्यतिखेरको आइजिपी तपाईँको के लामा भन्ने छन्, डिबी लामा, तिनलाई पनि कारबाही भएको थियो।
डिबी लामा
47देखि 63सम्म 10-15 जना मन्त्री, 10-15 जना आइजिपी, राजस्वका त्यत्रा कर्मचारी कारबाही। 63 साल यता के भयो त?
भयो त, बालवाला गृहमन्त्री पनि
के भयो? पदबाट हट्नु र भ्रष्टाचारको कारबाही गर्नु अलग हो।
होइन, रवि लामिछाने त गृहमन्त्री भइसकेका मान्छे हो, एउटा पार्टीको सभापति, सहकारी ठगीको प्रकरणमा जेल बसेकै हुन्, बालकृष्ण खाँड भुटानी शरणार्थीमा बसेकै हुन्, टोपबहादुर रायमाझी अहिले पनि जेलमा छन्, कृष्णबहादुर महरा पटक पटक परे, अहिले हुँदा हुँदा आएर त तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पनि परे, देख्नुभयो त।
एक क्षण हो जेल। अब अहिले टुङ्गियो त, अहिले टुङ्गियो त, त्यति मात्रै हो त, अहिले परेन। यो त 2% हो, अर्कै काण्डमा परे, अर्कै काण्डमा परे।
होइन, जे होस् यही व्यवस्थामा परे नि।
अब मेरो एकछिनलाई हिजो भन्नुहोस् त, केपी ओलीले प्रचण्डलाई, बाबुराम मेरो कुरो नभनौँ, प्रचण्डले बाबुराम, प्रचण्ड भनेको सुप्रिमो माओवादीको, बाबुराम भनेको जनसरकार प्रमुख। प्रचण्डको पार्टी छोड्नुभन्दा अगाडि बाबुरामले के भन्यो? किन बाबुराम?
बुढी गण्डकीमा 3-3 अर्ब घोटाला, क्यान्टोनमेन्टमा
त्यति मात्रै होइन, क्यान्टोनमेन्टमा 34 अरब, एनसेलमा 72 अरब। अनि अलिकति पछाडि गोर्खामा गएर कोरोनाको बिचमा थियो, के भने भन्दाखेरि केपीले प्रचण्डले
देउवाले
देउपाले र तीन नाम भनेका छैन, बुझ्दाखेरि तिनवटा नाम बुझिन्छन्। यिनीहरूले ती 3 अरब खायो भने कारवाही भयो त? भयो भएन। भुटानी शरणार्थीमा तल्ला मान्छेलाई केही भयो, यी टेकनाथ रिजालले पोलेका जम्मै मान्छे बचे भए त कारवाही भएन।
यसो भयो नि त सर, तपाईँलाई सबै थाहा छ नि त।
अनि गिरिबन्धु कारवाही भयो त?
यिनका त कारवाही भन्ने बित्तिकै सडकमा कसैले भाषण गर्यो, तपाईँलाई कोहीले आरोप लगायो सडकमा भाषण गरेर अथवा मलाई कोहीले लगायो छ्याप्पै समाउनु त होइन, प्रक्रिया त होला नि। अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, सतर्कता केन्द्र छ, यी ठाउँबाट यिनका बारेमा मुद्दा परेपछि प्रक्रिया त अगाडि बढ्छ होला नि त।
होइन होइन, अख्तियार एकछिनलाई भन्नुहोस्। मैले अघि त्यही प्रचण्डको कुरो गरेँ, अख्तियार छ नि।
उजुरी गरौँ न त क्यान्टोनमेन्टको
लोकमान सिंह कार्कीले के भने विदेश जाँदाखेरि, म अब विदेशबाट आएपछि, भ्रमण सकिएर आएपछि म क्यान्टोनमेन्टको फाइल खोल्छु भने। अहिले लोकमान सिंह कार्कीको एउटा इन्टरभ्यू आइरहेको छ, त्यही क्यान्टोनमेन्टको कारणले मेरो जागिर रोजियो।
इन्टरभ्यू आइरहेको छ,
एयरपोर्टबाट म उत्रिने बित्तिकै मलाई सस्पेन्डको महाभियोगको चिठी बुझाइयो, मेरो जागिर गयो। के का लागि गयो त? मैले क्यान्टोनमेन्टको फाइल खोल्छु भनेको थिएँ, त्यसपछि खुलो त? लोकमान सिंह कार्कीले क्यान्टोनमेन्टको नखोलेर अर्को परलोकमान सिंहले खोलो त? खोलेन।
भुटानीको त खुल्यो नि, हेर्नुहोस्।
भुटानीको त पनि ठुलालाई खोलेन। त्योभन्दा त्यही भन्दै नि टेकनाथ रिजालले अदालतमा बयान गरेका छ, शेरबहादुर देउपालाई पोलेको छ, आर्जु देउपालाई पोलेको छ, त्यसपछि ल्याएर चाहिँ केपी शर्मा ओलीलाई पोलेको छ, केपी शर्मा ओलीकी श्रीमतीलाई पोलेको छ, हुँदै हुँदै विद्या सुन्दर साक्यलाई पनि पोलेको छ। त्यो किन भयो त? म त चलो त्यो अनुसन्धान गर्ने प्रहरीलाई किन तपाईँको डाँडा कटाइयो र त्यो प्रहरीलाई, त्यो अनुसन्धान गर्ने प्रहरीलाई अहिले बालेनले ल्याएर सिआइबीमा किन राख्यो? त्यो भुटानी शरणार्थी काण्डमा थुन्ने न्यायाधीशलाई किन डाँडो कटाइयो? किन कटाइयो भन्दाखेरि त्यो व्यवस्थाले हिजो तिनीहरूलाई थुनेको कुरो गलत हो। यो जनदबाबका कारणले केही मान्छे थुनामा छन्, तर अनुसन्धान गर्ने हो भने यो चाहिँ 46 साल यताका अथवा पञ्चायत कालदेखि यतासम्मको 10,000 मान्छे थुनामा पर्छ। तर अहिलेसम्म चाहिँ के छ
अब त्यही कुरामा जनता आजित भयो, भ्रष्टाचारीले देश बर्बाद पारे।
बारे
तपाईँ र मैले कुराकानी गरिरहँदा अब जन्मिने बच्चा पनि 1 लाखभन्दा बढी ऋण बोकेर जन्मिन्छ होइन?
जमिन्छ।
यो स्थिति सिर्जना भयो। आफ्ना आफन्त नाता गोता बाहेक केही पनि हेरेन, यो सिस्टमले देश बर्बाद भयो। यो सबै कुरा भइसकेपछि गएको फागुन 21 गतेको निर्वाचनमा जनताले प्रत्युत्तर दिए।
हो, हाम्रो पनि त्यही थियो,
कस्तो प्रत्युत्तर दिए? तिमी भ्रष्टाचारी हौ, तिमी बदनामी हौ, तिमीले देश लुट्यौ, अब तिमीलाई हामी पत्याउनौ, देश बर्बाद पार्यौ भनेर नयाँ एउटा पार्टीलाई दिइसकेपछि बालेन शाहको डेवान हेर्नुहोस्, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन भनेर ओली र लेखकलाई पक्राउ गरे एक, त्यसपछि दीपक खड्का पक्राउ गरे दुई, रेखा शर्मा पक्राउ गरे तीन, दीपक भट्ट पक्राउ गरे चार, गुन्डाहरू पक्राउ गरे, सबको भागाभाग गर्दैनन्।
दिए दिए दिए। अब एकछिनलाई
यो तपाईँलाई भनिदिन्छु कि 46 को परिवर्तनपछि जनार्दन मल्लिकको अध्यक्षतामा एउटा आयोग बन्यो, त्यो प्रतिवेदन आज पनि दराजमा धुलोमा बसेको छ।
कार्यान्वयन
62-63 पछि कृष्णजङ रायमाझीको नेतृत्वमा एउटा आयोग बन्यो, त्यो रायमाझी आयोगको प्रतिवेदन पनि खुलिया छैन। तर तपाईँले अघि भन्नुभयो नि हुने बिरुवाको चिल्लो पात भने जस्तै बालेन शाहले त प्रधानमन्त्रीको शपथ खाएको पहिलो मन्त्री परिषदको बैठकले यस्ता निर्णय गरे नि।
हो, होइन होइन, हो बुझेँ मैले। तर एकजना ती भट्ट बाहेक अरू कहाँ छन्?
अब अदालतले छोड्यो त।
म त चलो ती गुन्डा जति समय छ नि, ती गुन्डा कहाँ गए? कुन मुद्दा लाग्यो? असुल तहसिल त भएको होइन यो। आखिर यो घटना तपाईँको हो। रामबहादुर थापा बादल गृहमन्त्री भएपछि आलोचना गर्नेहरू के भन्छन् भने उनले यो चाहिँ सिन्डिकेट विरुद्धको कारवाही गर्छु भने, सिन्डिकेट लाउन पाइँदैन गाडीमा निर्णय गरे।
गाडीमा यातायातमा।
अनि आलोचक के भन्छन् भने असुल तहसिल गरे कुरो सिद्धियो, हरायो सिन्डिकेट। त्यसपछि रवि लामिछानेजी गृहमन्त्री हुनुभयो, उहाँले गिटी बालुवा बन्द गर्नुभयो। त्यसपछि के भयो त? कारवाही भयो? केही कारवाही भयो? कारवाही ओ अहिले पनि यो छ नि तपाईँको भट्ट, के भवन भट्ट कि के अरे त, दीपक भट्ट, दीपक भट्टसँग थुनिएको माडवारी किन छुटो?
अनि दीपक भट्ट अर्को त छ नि त सुलभ अग्रवाल त जेलमा।
सुलभ अग्रवाल त छ। अनि यो कति 20 25 50 जना चाहिँ गुन्डा समाएका थिए अरे, कुन गुन्डालाई कुन मुद्दा लाग्यो? त्यो थुनिया छ नि छैनन्। अनि केपी शर्मा ओलीको हो, अनि त अदालतले छोडिदियो। अनि तपाईँको यो बच्चीलाई काम गराउने भन्नेमा पनि छुटो रेखा शर्मा।
रेखा शर्मा।
के हो त्यो? अब बिस्तार बिस्तार अब उहाँहरूका सम्पत्तिका विवरण पनि आउन थाले। त्यसैले म के भन्छु भने साधन खराब छ। यो जस्तो भन्नु न, यी जम्मै मान्छे
मतलब बालेन ठिक होला नि, तर 72 को संविधान ठिक छैन, यहाँको आशय त्यो।
ठिक छैन, साधनै त्यस्तो छ, कसै मान्छेलाई थुन्नै मिल्दैन, अख्तियार अनुसन्धान गर्नै सक्दैन। अख्तियारमा अहिले बालेनको दुई तिहाई सरकार छ, अगाडिकै सरकारका मान्छे अख्तियारमा छन्। त्यहाँ को को छन्? काङ्ग्रेसका मान्छे छन्, एमालेका मान्छे छन्, माओवादीका मान्छे छन्, तराईवादी मान्छे छन्।
तिनीले निकाल्न सकिँदैन।
गर्नु निकाल्नु पर्यो नि त, मैले निकालेर त निस्किँदैन नि त, निकाल्नेले निकाल्नु पर्यो नि त, निकाल्नेले निकाल्दैन भनेपछि यी जम्मै यी कस्मेटिक काम हुन् है। लाली पाउडर लगाइदिने मात्रै काम हो, मान्छे त्यही हो। लाली पाउडर लाएर नयाँ हुन्छ त मान्छे हुँदैन, मान्छे त त्यही हो, अलिकति चाउरी जाला भयो त ल एकछिनलाई। केपी शर्मा ओली थुनिन सके र अहिले यो जुन यो राजनीतिक रूपमा यो रेसिपीका लागि अथवा जनतालाई देखाउनलाई थुनियो, ठहर्दैन यो मुद्दा,
ओली र लेखकलाई ठहर्दैन।
ठहर्दैन। किन?
तर
सुन्नुहोस्, किन ठहर्दैन? गोली हान्नेलाई उहाँले पक्राउ गरे आदेश दिने, कानुनले स्थानीय प्रशासन ऐनले गोली हान्ने आदेश दिने अधिकारी कोही हो भने सिडिओ हो, गोली हान्ने मान्छे प्रहरी हो। प्रहरी र सिडिओलाई उहाँले अनुसन्धानको दायरामै राखेका छैन। हेर्नुहोस् है, प्रहरीलाई अनुसन्धान गर्न एउटा आयोग बनाएको छ। अब त्यो आयोगमा चाहिँ प्रहरीलाई कारवाही गर्न थाल्नुभयो भने प्रहरी जम्मैले हामी काम गर्दैनौँ भन्छ। त्यो गोली चलाउन आदेश दिने सिडिओलाई त्यतिखेर किन यो कारवाही भएन त? देशभरिका सिडिओले हामी राजीनामा गरेर छोड्छौँ, तपाईँहरू सरकार चलाउने आदेश दिएपछि हामी चाहिँ गोली चलाउने अनि हामीहरूलाई नै अनुसन्धान हुने भयो नि, अनि सिद्धियो। अनि लङ्गड हो, तिनवटा मान्छे संलग्न भए, एउटा गोली चलाउने प्रहरी अनुसन्धानको दायरामा छैन, गोली चलाउने आदेश दिने सिडिओ अनुसन्धानको दायरामा छैन। अब उनीहरूले के भन्नु पर्यो नि त? सिडिओले आएर भनौँ केपी शर्मा र गृहमन्त्रीले राय हामीहरूलाई फोन गरेर गोली चलाउनु यो नम्बरबाट फोन आएको थियो, अनुसन्धानको छैन। हेर्नुहोस् है यहाँ। अनि यो तिनवटालाई, यी दुईटा मान्छेलाई अनुसन्धानको दायराभित्र राखेर यी दुईटा मान्छेलाई मुद्दा चलाएर के ठहर्छ?
अब तपाईँलाई है, तपाईँ कतै हिँड्दै हुनुहुन्छ, सुन्नु है, तपाईँ कतै हिँड्दै हुनुहुन्छ, तपाईँले कसैमाथि हातपात गर्नुभयो, तपाईँलाई कसैले केही भन्यो हिँड्दा हिँड्दै तपाईँले हातपात गर्नुभयो, तपाईँको विरुद्ध त्यो मान्छेले उजुरी गर्यो, तपाईँलाई सोधपुछ हुन थाल्यो, तपाईँले भन्नुभयो यो त बालकृष्ण न्यौपानेले हाने होइन नि त, यो त बालकृष्ण न्यौपानेको हातले हाने हो, बालकृष्ण न्यौपानेले हाने हो र भने जस्तो कुरो भयो क्या।
होइन
अब प्रधानमन्त्री केपी छन्, देशको मियो केपी छन्, रमेश लेखक छन्, सत्ता सञ्चालन चलाउने, सम्पूर्ण जिम्मा उनीहरूको छ, घरमुली उनीहरू छन्। अनि घरमुलीको जिम्मा हुन्छ कि बच्चाको जिम्मा हुन्छ? घर
होइन होइन होइन, तपाईँले कुरो बुझ्नु भएन। के हो भने केही सर्टेन कुरो घरमुली अथवा सरकार प्रमुखको हुन्छ, होइन हुँदैन।
सबै जिम्मेवारी त उसकै होला नि त।
तत्त पुलिसले तपाईँको पक्राउ गरेका थुनुवालाई कुटेर मार्छ, त्यस्ता घटना पनि देखाएको छौँ नि। अनि त्यो पनि गृहमन्त्री र प्रधानमन्त्रीले मार भने हो र?
अब यसमा तपाईँले एउटा कुरा भन्छु है म, यिनै केपी ओली कुनै बेला नेकपा मालेको नेता थिए होइन, छिन्ताङ घटना घट्यो, अर्को के पनि घट्यो त्यहाँ त्यो पूर्वतिर सुखानी र छिन्ताङ, जहाँ तत्कालीन नेकपा मालेका ठुल्ठुला मान्छेहरू नेताहरू मारिए।
हो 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 हो, मरे।
अहिलेसम्म पनि एमालेको दस्तावेज हेर्नु, एमालेका नेता कारक कारण भनेको सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द हुन्, त्यो आदेश अहिले पनि भन्छन् हो।
किन कारबाही किन नगरे त?
आज उनीहरूमाथि आउँदा चाहिँ यो प्रधानमन्त्रीले दिएको आदेश होइन भन्छन् हो।
कारबाही किन नगरे त? हो, अब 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 हो, यही कारणले त बिदा गरेर।
अब यहाँ छ क्या तात्पर्य तिवारी नत्र गोपाले भने यही हो।
हिजो मदन भण्डारीको हत्यामा केपी शर्माले के भनेको थियो? केपी शर्मा ओलीले जनतालाई भोट ल्याउनका लागि मदन भण्डारीको हत्याराको घर कता फर्केको छ त्यो पनि मलाई थाहा छ, ती को हुन् त्यो पनि मलाई थाहा छ, एमालेलाई सत्तामा पुर्याइदिनुहोस्, मदन भण्डारीका हत्यारा हामी कारवाही गर्छौँ भने जनताले पत्याए। मदन भण्डारीलाई मार्नु हुँदैन त भोटाले, पत्ता लाग्यो त। विद्यादेवी भण्डारी के भन्दिन्? छोरीलाई सँकसँक पार्दै चुनाव अगाडि चाहिँ मदन भण्डारीको फोटो चुनावमा बोकेर हिँड्न लाउँथिन्। मलाई थाहा छ कालिका स्थानमा मदन भण्डारी डेरामा बस्दा अथवा विद्यादेवी बस्दा त्यो वर्गरूपबाट यसो यता जाँदा एक स्टेप तलको सेतो घरमा उनी बस्थिन्।
एक नम्बरको चुनाव हुँदै थियो, तलतिर उतापट्टि यसो तलतिरपट्टि यसो एक सिँढी झारेर कालिका स्थान जाँदाखेरि घटेघोडा चोक जाने भन्नु न, त्यो बर्को रुखबाट घटेघोडा चोक जाँदा दाहिनेपट्टि अहिले पनि त्यो सेतो घर छ, एक स्टेप तल, एक हात तल चाहिँ तल छ, सडकभन्दा तल छ।
ए भनेको बर्गर रुखदेखि तल त्यो सिडी झरेर तल जाने।
उहाँले चुनावमा उठ्दाखेरि ती दुईटी अहिले छोरी छन् नि, खाली खुट्टा, मदन विद्या भण्डारीले पनि खाली खुट्टा, सेतो कपडा लगाएको छ, भोटको लागि प्रयोग गरे नाटक आयो त मदन भण्डारीको हत्यारा, दुई कार्यकाल विद्यादेवी यही कारणले विदा गरे।
नाटक।
र अहिले पनि हाम्रो देशमा समस्या के छ भने हामी प्रशंसा मात्रै गर्छौँ। अहिले हाम्रा सञ्चार माध्यमका कुरा ठ्याक्कै चाहिँ तपाईँको 90 डिग्रीको चाहिँ चेन्ज भइसकेका छन् मान्छेहरू। म के भन्छु भने त्यो मित्र चाहिँ को हो भने जसले आलोचना गर्छ। कहावतै छ, दरबार अगाडि आलोचक राख भन्थ्यो, प्रशंसक राख्दा त देखिहाल्नु भने नेपालका राज संस्था गएका प्रशंसक राख्दाखेरि त केपी ओली, प्रचण्ड यी गएका देखिहाल्नु भने
सबैलाई प्रशंसा नै चाहिँदो रहेछ,
आलोचना गर्ने चाहिँ सबभन्दा ठुलो मित्र हो।
तर
त्यसले गलत बाटो गएको हो, त्यसले सुरुमै अम्लाइदिन्छ। उयो भन्नुहोस् न, तपाईँको राजाको नयाँ कपडाको कथै छ नि, अरूले चाहिँ मैले राजालाई नाङ्गै बनाइसकेँ, ओहो सरकार यो कपडा त गजब सुहाएको तपाईँलाई भनेर भनिराखेका छन्। एउटा बच्चाले, ए राजा तिमी के भयो, तिमी त नाङ्गै छौ, वरिपरिकाले नङ्ग्याइसके थाहा छैन। त्यसैले आलोचना जसले ग्रहण गर्न सक्दैन, आलोचना चाहिँ असल अर्थी हो। जस्तो मैले भन्नु न, ए यो संविधानमा नमलेका कुरा जस्तो भन्नु न, 8वटा राष्ट्रपति यो देशलाई किन आवश्यक छ, 886 संसद किन आवश्यक छ, आवश्यक छ? यो देशमा 4 तहका सरकार किन आवश्यक छ भन्दा चाहिँ अहिलेसम्म 3 तह भनिन्छ, तर असलमा 4 तह छ।
अर्को कुन हो त?
एउटा गाउँ, एउटा जिल्ला, जिल्ला समन्वय समिति अहिले पनि बहाल छ, पञ्चायत कालको जिल्ला पञ्चायत होइन, त्यो दुई त सेकेन्ड लेयर भन, एउटा गाउँ हो, नगरपालिका अथवा गाउँपालिका, तिनीहरूलाई समन्वय गर्ने हाकिम छ पहिलेको जिल्ला विकास, जिल्ला पञ्चायत भनौँ न, पञ्चायतकालको जिल्ला पञ्चायत अनि बहुदलीय कालको जिल्ला विकास समिति, अहिले जिल्ला समन्वय समिति, काम धन्दा त्यही हो।
त्यो त स्थानीय तहमै पर्यो। अहिले जिसा सभा, अहिले जिल्लासम्म।
त्यसपछि प्रदेश अनि त्यसपछि केन्द्र। के भयो त? यसलाई समीक्षा गर्ने बेला भयो कि भएन? यसलाई तपाईँको हो 80% पैसा त यिनीहरूले खान्छन्। यो बिचको सङ्घीयताको के अर्थ भयो भन्नुहोस् त? यो प्रदेशवाला दुई किसिमका सङ्घीयता, एउटा अञ्चल स्तरको के अरे यो जिल्ला स्तरको सङ्घीयता, एउटा प्रदेश स्तरको सङ्घीयताको कुनै पनि औचित्य छैन। तपाईँले पैसा आम्दानी घट्यो भने तपाईँले दुई किसिमले पैसा कमाउनुपर्छ। एउटा भएको खर्च घटाउनुहोस्, मानौँ न तपाईँ 20,000 खर्च गर्नुहुन्थ्यो, 15,000मा खर्च झार्नु हो भने तपाईँको 5,000 कमाइ भयो। कमाइ 20,000 कमाउन सक्नुहुन्छ र 30,000 खर्च गर्नुहुन्छ भने तपाईँको परिवार चल्छ। पहिले मैले के भनेको भने यो साधन खराब छ भनेर यसरी भनेको मैले।
अनि संविधान संशोधन गर्नका लागि बहस पत्र तयार पार्नका लागि असीम शाहको नेतृत्वमा बालेन शाहले त
अब यो सुन्नुहोस्, अब होइन, हिजो एमाले र काङ्ग्रेसले के भनेर जोइन्ट चाहिँ तपाईँको सरकार बनाएका थिए, संविधान संशोधन।
संविधान संशोधन
केपी शर्मा ओलीले के भन्नु, 87मा हुन्छ भन्थ्यो।
त्यो राष्ट्रिय सभाको बहुमत बाधक भएको बुझेन।
हो, अब अहिले के छ त? छ त 87 छ त अहिले बहुमत छ। अनि जनतालाई किन भ्रम सिर्जना गर्ने? जुन उहाँले संविधान संशोधन गर्न सक्नुहुन्न, संविधान संशोधन गर्न नसक्नेमा हामी संविधान संशोधन गर्छौँ भनेर किन जनतालाई तपाईँको भ्रम सिर्जना गर्ने? प्रष्ट भनिदिने, हामीसित संविधान संशोधन गर्ने हैसियत छैन। 2/3 कल्पना गर्नुहोस् त, यो साधन जनताले भोट चाहिँ 2/3 दिन्छन्, त्यो सरकारले संविधान संशोधन गर्न चाहिँ सक्दैन। अनि यो साधन काम लाग्दैन र। त्यसैले मैले के भनेको भने जबसम्म तपाईँ साधन ठिक गर्नुहुन्न, बिग्रेको क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्दैन। पत्रकारिता चलाउनुभन्दा अगाडि पहिले राम्रो मोडलको क्यामेरा किन्नुहोस्।
अनि मात्रै तपाईँको पत्रकारिता चल्छ। यो 72 सालको जुन क्यामेरा बोकेर यो सरकार, स्वतन्त्र पार्टीको सरकार हिँडिराखेको छ, यो सरकारले केही पनि होइन, हुँदैन। खालि पथ के हो त भन्दाखेरि प्रचण्ड पथ, केपी पथ, शेरबहादुर पथ, के पथ भनेर चाहिँ पैसा कमाउने।
अब तपाईँले पथ त्यो भन्नुहुन्छ, मान्छेले ज्ञानेन्द्र पथ अथवा महेन्द्र पथ अथवा राजा पथ भन्न थालिसके। उहाँले शपथ, प्रधानमन्त्री बालेनले शपथ वैदिक परम्परा अनुसार खानुभयो। धर्मनिरपेक्षताको संविधान छ, संविधानमा कुनै पनि धर्मको पक्षमा बोल्ने अथवा लेख्ने अथवा पक्ष पोषण गर्ने अथवा गाली गर्ने भन्ने कुरो छैन, निरपेक्ष, आफै निरपेक्ष छ। उहाँले शपथ खाँदा 107 जना हिन्दू बटुक अनि 107 जना बौद्ध भिक्षु र 7 जना ब्राह्मणबाट शङ्खनादका साथ शपथ खानुभयो। यो त संविधानमा छैन, त्यहीँबाट उहाँले संविधानमाथि प्रहार गर्न सुरु गरिसक्नुभयो भन्ने भयो।
छैन।
अर्को, गणतन्त्र आएपछि राजा महाराजाहरूका शालिग तोडिए, राजाहरूका नामबाट स्थापित संस्थाहरूको अगाडिको नामै हटाइयो। जस्तै यसको उदाहरण, त्यो आरएनएसीमा राज के आउँछ भनेर उनीहरूले त्यो आर नै हटाइदिए, एनएसी मात्रै बनाए, शाही आउँछ भनेर होइन।
शाही नेपाल वायु सेवा नि
महेन्द्र विश्वविद्यालयलाई नेपाल संस्कृत विश्वविद्यालय बनाए, रत्नराज्य क्याम्पसलाई मानविकी क्याम्पस बनाए। देख्नु भएको छ नि तपाईँले महेन्द्र राजमार्ग, जहाँ राजा महेन्द्र स्वयंले आफैले गैटी हानेको भिडियो हामी देखिरहेछौँ, त्यसरी बनेको राजमार्ग यिनीहरूले गणतन्त्र आएपछि पूर्व पश्चिम लोकमार्गका नाममा राखे। तर बालेनले शपथदेखि लिएर महेन्द्र राजमार्गको स्तर उन्नति गर्दै यो राजमार्गलाई 3 वर्षभित्र एसियाली मापदण्डमा पुर्याउँछु भनेपछि अब तपाईँले सङ्केत देख्नु भएन, बुझ्नु भएन, यो के हो त?
भने होइन होइन होइन, म यो मान्दिनँ।
यो किन?
किन मान्दिनँ भने पहिलो त हिजो काङ्ग्रेस र कम्युनिस्टले आफूले बनाएको प्रचण्ड राजमार्ग बनाऊ, केपी राजमार्ग बनाऊ, विद्यादेवी राजमार्ग बनाऊ, शेरबहादुर राजमार्ग बनाऊ, मेरो केही भनाइ छैन। हाम्रो देशमा के मात्रै भयो भने अर्काले गरेको काममा लाली पाउडर लगाइदिने, नाम परिवर्तन गरिदिने, नाम परिवर्तन गरेर भयो त त्यही कारणले त जनताले विकास, जसले गरेको काम छ राम्रो अथवा नराम्रो, जनताले राम्रोमा रूपमा पनि लिन सक्छ, नराम्रो रूपमा पनि लिन सक्छ, त्यो इतिहासलाई सुरक्षित राखिदिनुपर्छ। हेर्नुहोस् है, तपाईँको हाम्रो प्रजातन्त्र 7 सालमा राणा 100 वर्ष कि 102 वर्ष पारिवारिक शासन चलाएको राणा शासन थियो, 104 वर्ष।
104 वर्ष।
अहिले टुँडिखेलको वरिपरि जानुहोस् त, यो भद्रकालीको छेउमा जानुहोस् त, ती राणा शासन काटिन्छ तपाईँको चाहिँ श्रीपेच लाएका राणा, त्यो घोडामा अहिले पनि हामीहरूले संरक्षण गरेर राखेका छौँ। किन संरक्षण गरेर राखेका छौँ भने आउँदा सन्ततिले त्यो फोटो हेरेर सोधोस् यो मान्छे को हो, यो 104 वर्ष जानिया शासन चलाउने मान्छे होस् भने इतिहास मेटाउनु हुँदैन। हिजो भन्नुहोस् न, पञ्चायतले चाहिँ राणाहरूलाई संरक्षण गरेर राखो, राणाका शालिग राखो, ती घोडा राखो जसरी त्यस्तै हामीहरूले पञ्चायत यो चाहिँ बहुदलीय व्यवस्था आएपछि राजा महाराजाका जम्मै फोटा जति शालिग जति सिद्ध्याइदिउँ देशभरि भन्नुहोस् न। अर्को बनाऊ न, एउटा अहिले सामाजिक सञ्जालमा भिडियोमा आउँछ, चाइनिजकै होला यो, कुनै गलत काम गर्ने मान्छेको पनि शालिग राखिदिएर छ त्यसले। अनि त्यसमा चाहिँ जसलाई त्यसलाई रुष्टता छ नि, रिसाएको छ नि, त्यहाँ बिचमा चप्पल पनि राखिदिएछ। अनि त्यो चप्पलले त्यसलाई हिर्काएर आफ्नो रिस पोख्छ, त्यसले फुटाउन पाउँदैन, शाली फोड्दैन, कमसेकम हेर्न त पाए नि। आउँदा ती आएका सन्ततिले यो किन चप्पलले हिर्काएको त, त्यसो छोराछोरी जाँदा सोध्छन् होला, ए यसले यसो यसो गरेका थियो, यो देशको यस्तो अहित गरेका थियो, त्यो कारणले मैले चप्पलले हिर्काएँ। त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। त्यही कारणले त यिनीहरू असफल भए त। अहिले असफल भएर काङ्ग्रेस, एमाले, माओवादीका भन्थे नि त भोलि हिजो काङ्ग्रेस माओवादी आउँदा अब 40 वर्ष आयौँ भन्थे, एमाले र चाहिँ तपाईँको माओवादी आउँदा अब 40 वर्ष नेपालमा कम्युनिस्ट आए भन्थ्यो त भयो त। त्यही गलत कामको परिणाम चाहिँ तपाईँको जनताले देखाए। अब अहिले पनि जे साबिक अवस्थामा थियो त्यो राम्रै काम गर्यो। अझ यो पुष्पलाल राजमार्ग र मदन भण्डारी राजमार्गको नाम पनि परिवर्तन गर्नुपर्छ। त्यसमा पुष्पलाल मार्गको के छ पुष्पलालको भूमिका? हिजो महेन्द्र राजमार्गमा त महेन्द्रको भूमिका थियो, अहिले सामाजिक सञ्जालमा आएको छ। त्यो महेन्द्र राजमार्ग बनाउँदाखेरि भोजपुरको कोही मान्छेले 50 पैसा चन्दा दिएका रहेछ। त्यतिखेरको रानीले आफ्नो हार दिएकी रहेछिन्। देशभरि चन्दा उठाएर महेन्द्र राजमार्ग बनाएको कति थियो त्यतिखेर बजेट दुनियाँलाई थाहा छ।
अनि त्यो बालेनले त गरे त प्रयास
होइन गरे मेरो भने त्यो नामको मात्रै खोजी होइन, अर्को राजमार्ग बनाउनु पर्यो,
होइन, के कुरा त सकारात्मक देखाउनु हो सर।
अर्को राजमार्ग बनाउनु
यहाँ राजावादीहरू बालेन र रविले राजा फर्काइदिन्छन् भनेर पक्क छन्,
ठिक छ। होइन यो होइन, यो चाहिँ हिजो केपीले पनि फर्काइदिन्छन्। दरबार अगाडि एउटा आमसभा राख्दाखेरि राजापार्टी जम्मै आएर एकदम त्यो आमसभामा लिड गरेर हिँडेका थिए जुलुस लिएर।
राजावादी सब टिकिरहेको छन्। तपाईँ भनिदिनुहोस् त, यति बेला बालेन प्रचण्ड पथमा छन् कि महेन्द्र पथमा छन्?
म त पत्याउन म पत्याउन संविधान प्रचण्ड पथको भएपछि कसरी महेन्द्र पथमा हुन्छन्?
संशोधन गर्लान् नि त।
संशोधन गर्ने हैसियत देखाउनुहोस् न।
यहाँलाई एउटा कुरा भन्ने हो, केही राज संस्था चाहिन्छ भन्नेहरूले मैले यही प्रश्न सोद्धा उनीहरू के भन्छन् भने, हिजो 62-63 को आन्दोलनपछि राजाले 47 को संविधान अनुसार नै गिरिजालाई शपथ खुवाएका थिए प्रधानमन्त्रीको, आफैले चाहिँ संसद पुनर्स्थापना राजाले गरिदिएका थिए। पक्कै त्यहाँ 5 बुँदे भएको हो, राजालाई धोका दिने भए अथवा तिमीलाई हामी गद्दीबाट हटाउँछौँ भने भए उनले संसद पुनर्स्थापना त गरिदिने थिएनन्।
गर्दैन।
उनीहरूले स्थापना गरेको संसदबाट राजा हटाउने काम त गरे नि हिजो, होइन र? राजाले संसद पुनर्स्थापना गर्दै त्यही संसदबाट राजा हटाउने काम गरे। त्यसै गरी बालेन यो संविधान अन्तर्गत निर्वाचित भएर आएर यही संविधान फाल्छन् र नेपालमा राज संस्था स्थापना गरिदिन्छन् भनेर राजावादी त अब के भनौँ, झर्ला र खाउला भनेर बसेका छन् त।
म चाहिँ यो कुरामा कम विश्वास गर्ने मान्छे हुँ।
तपाईँ त्यसमा विश्वास राख्नुहुन्न?
कर्म बेगरको फल खोज्दैछन् यिनीहरूले।
बालुवाको पुल बनाउन खोज्दैछ।
अब बालुवाको पुल भन्नु नि, हिजो केपीले ल्याइदिन्छ भने केही समय प्रचण्डले ल्याइदिन्छ भन्थे। यो अल्छीका कुरा हो नि, काम केही नगर्ने अनि अर्काले ल्याइदिएपछि खाने त्यो अब त्यही कारणले त भोग्दैछौँ नि त हामी।
राजावादी नै त्यस्तै रहेछ नि त।
त्यसैले म चाहिँ कम विश्वास गर्छु, किनभने 72 सालको संविधानमा शपथ खाएको छ, त्यो चाहिँ कोही बोल्दैन। अनि तपाईँ भन्नुहुन्छ पण्डितजीलाई र बटुकलाई र चाहिँ बौद्ध भिक्षुलाई राखेर पढे चाहिँ के नि, सही गरे चाहिँ केमा छ?
शपथ।
72 सालको संविधानको अक्षरशः पालना गर्छु, एक इन्च पनि तलमाथि गर्दिनँ, त्यो चाहिँ ध्यान छैन।
अनि त्यति बेलै कतिपय राजावादीले त राजा ज्ञानेन्द्रबाट शपथ खाने तयारी बालेनको भनेर नि।
यही गरेर राजालाई डुबाए यिनीहरूले। इम उयो छ नि राजाको नयाँ कपडा यही हो, अहिले पनि होला राजा वरिपरि जाने बालेनले ल्याउँछु भनेको छ भनेर। म चाहिँ यो कुरामा कम विश्वास गर्छु। अब घटनाक्रम परिस्थितिले यो नेपालको फेरि राजनीति यहाँबाट हुँदैन। 46 सालको परिवर्तन, 7 सालको परिवर्तन,
अब यहीँनिर नि जस्तो बालेनमाथि अनेक आरोप लागे, रविमाथि आरोप लागे, सुदन गुरुङलाई टिओबी भनेर अनेक आरोप लागे, उनी गृहमन्त्री छन्, उनको एक्सनलाई कसरी लिनुभएको छ? र त्यही गृहमन्त्री सुदन गुरुङलाई चिनिया राजदूतले भेटेर तिब्बत र ताइवानको विषयमा चाहिँ तिमीहरूले जे हरकत गरिरहेछौ यो चिनले निको मानिरहेको छैन है, तिमीहरू आफ्नो चाहिँ राम्रो ख्याल गरेर अगाडि बढ्नु भने अलिकति दबेटेका कुराहरू बाहिर आइरहेछन्, यो के हो? चिनले दिएको सङ्केत?
यो के हो भने नेपाल, चीन, भारत र अमेरिकालाई सन्तुलनमा लिएर हिँड्नुपर्ने देश हो। यो आकाशमा हिँडेको प्लेन हावाको सन्तुलन अलिकति गुम्यो भने त्यो प्लेन क्र्यास हुन्छ, अनि त्यसमा प्लेनमा बस्ने पेसेन्जर पनि मर्छन्, ड्राइभर पनि मर्छन्। चीन, अमेरिका र भारतको सन्तुलन यो सरकारले गुमायो भने यो क्र्यास हुन सक्छ है। र नेपालकै इस्युमा यही भन्नुहोस् न, अहिलेसम्म नसुनेको चाहिँ यो सुशीला कार्कीको सरकारलाई दलाई लामाले शुभकामना दियो। दलाई लामाको पनि प्रधानमन्त्री रहेछ, त्यसले शुभकामना दियो। त्यो सरकारले गठन निर्वाचन गराएर आएको सरकारलाई फेरि दियो। आन्दोलनमा देखेका टिओबीवाला मान्छे अहिले पनि गृहमन्त्रीका शरीरमा त्यो चाहिँ फ्री तिब्बतको लोगोको टाटु खोज्ने हो भने 10-8 वटा भेटिएलान्। यो सन्तुलन बिग्रो र भोलि चाइनिजले वाङ वाङ मात्रै गरो भने नेपालको राजनीतिक सन्तुलन तलमाथि जान्छ। र यो फेरि समस्या कस्तो छ भने अब अर्थी चाहिँ फेरि यो दिनु नहुने देश हो यो नेपाल, कसैलाई अर्थी दिने नमागे अर्थी, तर देशका लागि यो तिनवटा सन्तुलन अलिकति राख्न खोजेका चाहिँ हामी कुनै सैनिक गठबन्धनमा जानौँ, हामी एसपिपी पास गर्दैनौँ, काहीँ काहीँ भनेको छ अरे
नेपाल एसपीबी पास गर्दैनौँ भने होइनन्, होइन, हामी कुनै पनि सैन्य गठबन्धनमा जाँदैनौँ भन्ने कुरालाई मान्छेले यसरी व्याख्या गरे हुन्।
हो। अब सैनिक गठबन्धन नजाने त त्यो गठबन्धनवाला त अब 1-1.5 हप्तामा कति 2 हप्तामा आउँदैछ अरे त्यो हेर्नुहोस् है, चिनको आयो, अब भारतको पनि आउँदैछ अरे।
अनि युरेनियम फेरि अमेरिकालाई दिने तयारी भइसक्यो, सुशीला कार्कीको सरकारले मन्त्री स्तरीय निर्णय गरिसक्यो भन्ने कुरा आइरहेको छ।
अब मन्त्री स्तरीय निर्णय गरेर युरेनियम जाँदैन। यदि हो भने सुशीला कार्कीले देशद्रोही काम गरिन्। त्यही युरेनियम यदि नेपालमा
अनि त्यो युरेनियम दिएपछि एसपिपी गर्न पनि परिन, एमसिसी गर्न सकिएको त काम, त्यसैको लागि गरे त हो।
जम्मै जम्मै हो हुनसक्छ।
एमसिसी र एसपिपी भन्दा पनि खतरनाक भयो क्या त्यो।
अब खतरनाक भयो त, चिन पनि आउँछ नि त भोलि।
अनि
अहिले भन्नुहोस् न, खाडीका जुन इरान र अमेरिकाको युद्ध आफ्नो ठाउँमा छ, खाडीका कतर, साउदी अरब, दुबई के के छन् नि, ती देशको के हो अपराध?
हालत खराब छ, अमेरिकी बेस क्याम्प राख्न दिएको कारण।
भारत किन खराब छ भने अमेरिकन बेस क्याम्प राख्न दिएको छ। नेपालमा अलिकति चीन र भारतलाई अलिकति चिसो पस्यो भने, सन्तुलन बिग्रो भने यो देशको हालत खराब हुन्छ। त्यो सन्तुलन बिगार्ने काम कृपया नगरिदिनु होला कसैले। यो सुशीला कार्कीलाई मैले त सुने, मैले सामाजिक सञ्जालमा त देखाएको थिएँ, आधिकारिक रूपमा तपाईँले भन्नुभयो
होइन, समाचारै आएको छ, सिंहदरबार.com भन्ने खोलेर हेर्नुभयो भने त्यही छ।
हो हो। अब सुशीला कार्कीले जनतालाई यो कुरो भन्नुपर्छ, नभए हालत भोलि चाहिँ केपी शर्मा ओलीको हालत सुशीला आउन सक्छ। यो ठट्टाको कुरो होइन, युरेनियमको कुरा। अब हामीहरूले हाम्रो युरेनियम लगेर अमेरिकाले प्रशोधन गर्ने भनेपछि चिन चुप लागेर बस्छ, भारत चुप लागेर बस्छ, रुस चुप लागेर बस्छ। कृपया यो तिनवटा देशको सन्तुलन बिगार्ने काम कसैले नगर्नुहोस्, अहिलेको सरकारले पनि नगर्नुहोस्। अर्थ मेटेरियल भन्ने रहेछ नि त अहिले उसमा, युक्रेनमा पनि किन युक्रेनको युद्ध भएको रहेछ त? अर्थ मेटेरियल त अमेरिकालाई दियो, चाहिँ लड्डु लडे झिल्ली झरे, झिल्ली त झरिराखेको छ। अहिले इराकमा पनि त्यही कुरो भइराखेको छ। त्यसैले तेस्रो विश्वयुद्ध नेपालबाट नहोस् है। र हाम्रो सबभन्दा ठुलो हतियार भनेको असंलग्न परराष्ट्र नीति हो।
तर अहिले त यिनीहरूले त यसलाई बफर स्टेट थियो, बफर स्टेटबाट हामी भाइब्रेन्ट ब्रिजमा लैजान्छौँ भनिरहेछन्।
अब
थपै असंलग्नता कुरा गर्नुहुन्छ। यो सरकारले परराष्ट्र नीति त्यसरी दस्तावेजीकरण गर्दैछ।
संविधानमा होइन, संविधानमा नेपालको परराष्ट्र नीति असंलग्न हुनेछ, पञ्चशीलको सिद्धान्तको आधारमा चल्नेछ, हुनुपर्ने हो।
हुनुपर्ने यो थियो, तर हामी चाहिँ बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा जाँदैछौँ।
यसले अनि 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 अब के हो त बफरबाट चाहिँ भाइब्रेन्ट अब के हो त?
भाइब्रेन्ट ब्रिज, बफर भने त हामी चीन र भारतको रक्षा कवच मात्रै थियौँ, अब हामी भाइब्रेन्ट भनेर सबै विश्वका देशहरूको चाहिँ अगाडि गतिशील भएर कनेक्टिभिटीमा जाँदै अब के हो यो भने
हो हो। अनि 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 उसको चाहिँ तपाईँको नाटोको सदस्य हुँदा के भयो हालत युक्रेनको?
अब हामी बन्न खोज्दैछौँ।
अब बन्न हुन सक्छ। अब मलाई चाहिँ अर्को के छ भने अब गर्नु राम्रो होला र एउटा अब आयो कुरो, अब आउँछ, अब आयो, सङ्केत आयो।
अब यतातिर अमेरिकी युथ काउन्सिलमा भर्ना खोलिरहेछ अरे, चिनले पनि आफ्नो भर्ना खोलिसक्यो, इन्डियाले पनि अब आरएसएसमा खोल्ने हो होइन। अब गर्ने के?
हिजो अमेरिकालाई रोकेको भए त चिनले खोल्न पाउँदैन थियो।
अब उसले पनि खोल्छु भन्यो,
अमेरिकालाई नरोकेर अमेरिकालाई खोलेको मान्छे प्रधानमन्त्री भएपछि चिनले पनि बुझ्यो, अब भारतले पनि खोज्ने भयो, अनि रसियन आउने होला, अनि यही त भयो।
अब भारतले आरएसएस, अनि यो देश नेपालको कि कसको?
त्यसैले मैले भने तपाईँलाई एकदम महान सिङ्गापुर बनाइदिन्छ, सब स्वर्गै हुने भयो भन्ने थियो नि। र सँगसँगै के राख्नु चाहिँ हाम्रो कहावत छ नि, हजारौँ वर्षदेखि कहावत परीक्षण भएर आएको छ, बोकाले दाइँ हुने भए गोरुको के काम भन्छ। खुट्टा त चारैवटा हुन्, खुर पनि उस्तै छन्, सिङ पनि दुइटै छन्, तर त्यो बोका घुमाएर चाहिँ दाइँ गराउनु हो भने धान झर्दैन।
सिंह पनि दुइटै छन्।
त्यो कृपया त्यो काम चाहिँ नगरिदिनु होला। त्यसैले अब गर्दा गर्दै के कहाँ कहाँ पुग्नुहुन्छ थाहा छैन मलाई। समस्या नेपालीको समस्या समाधान गर्नुहोस् न
गर्ने के त कहाँबाट? हेर्नु त, सुशासनका काम गर्न खोज्नु भएको छ, कर्मचारी तन्त्रमा अहिले भागाभाग छ, सबैले काम गरिरहेछन्, बिचौलिया थुनिएका छन्, प्रयास जनता खुसी गर्नु
सबभन्दा। हो ठिक छ, बुझेँ मैले। पहिलो सुन्नुहोस्, पहिली साधन ठिक गर्नुहोस्।
भनेको कसरी गर्ने त? उहाँले फाल्न सक्नुहुन्छ के?
फाल्ने बाटो छ नि त, कर्मचारी प्रशासन ठिक गर्नुहोस्, कर्मचारीको संरचना सिद्ध्याउनुहोस्, त्यो पनि औषधि छ, त्यसको पनि औषधि निस्किन्छ।
संविधान होइन, संविधान कसरी ठिक गर्ने त? तपाईँले त साधन भन्नु,
किन औषधि ननिस्किने?
तपाईँहरू चाहिँ राजावादी जे कुराको नि विरोध मात्रै गरेर नि हुन्छ त।
जनताले सपोर्ट लेखिदिन्छ। कहाँ विरोध गरे मैले?
अन्त त्यसमाथि बालकृष्ण न्यौपानेले झन् सबै कुराको विरोध गर्नुहुन्छ।
लगाएर गजब कुरा है।
समाधान के छ त बालकृष्ण न्यौपानेसँग?
अब के गर्ने?
खालि समस्या मात्रै।
हिजो केपीलाई चाकडी गर्ने पनि यही भन्थे, मलाई तपाईँले यही प्रश्न गर्नुभएको थियो।
हिजो प्रचण्ड भएका बेला पनि यही प्रश्न आउँथ्यो। कुरो त म ठिक रहेछु नि त। र सरकारलाई आलोचना गर्नु भनेको चाहिँ बाटो देखाउनु हो फेरि। तर नेपालमा त कुरो चल्दैन। बाटो त तपाईँको चाहिँ प्रशंसा मात्रै, उहाँहरूले प्रशंसाका पुल बन्नुपर्छ, राम्रो गर्नुहोस्। तर के हो भने जुन बाटो हिँड्दै हुनुहुन्छ केही राम्रा पनि छन्। यही भन्नुहोस् न, सम्पत्तिको आयोग बनाउनु भयो, कर्मचारी राजनीतिज्ञ मन्त्री हुँदा मन्त्री छोड्दा संसद हुँदा जम्मैले वर्षै पछि फारम भरेका छ। भैरव प्रसाद लम्सालको 46 सालदेखि 63 सालसम्मको अख्तियारमा त्यो प्रतिवेदन छ। अहिले एकजना यो चाहिँ काठमाडौँ उपत्यका प्राधिकरणको के एकजनालाई अकुत मुद्दा लाग्यो, भाइ राजा तिवारीलाई।
भाइ राजा के हो?
आयोग त बनाएको थिएन नि, यी राजेन्द्र राजराज भण्डारी त बनाएका थिएनन् नि। यही अख्तियारबाट आफ्ना मान्छे राखेर, इमान्दार मान्छे राखेर त्यहाँबाट ठेगान लाउनुहोस् न,
सम्भव छ,
त्यो सम्भव छ। तर के हो भने उहाँ पनि आयोगको फर्मुलामा हिँडिसक्नु।
तर संविधान बाधक छ नि त। पक्राउ गर्नुभयो भने नि
अरे त्यो काम बुद्धि पुर्यायो भने अख्तियारका मान्छेलाई बोलाउनुहोस् त, हामीलाई काम गर्नु मौका दिनुहोस्, तपाईँ छोड्नुहोस्, छोडेन महाअभियोग लगाइदिनुहोस्, सस्पेन्ड त हुन्छ। नगरेर उही उही भन्नुहोस् न, काङ्ग्रेस एमालेको हो। यो आयोगको फर्मुला चाहिँ के हो भने गोल आउट गरिदिने। आयोग बनाइदिएपछि गौरीबहादुर आयो, 3-5-4 दिन थुनिए, अदालतले छोडिदियो, सिद्धियो। अनि भट्टवाला माडुवारी पक्राउ परे, सिद्धियो, थुनिए र छुटे, सिद्धियो। यस्तै यस्तै कुराले सरकारप्रतिको हो। सरकारले त यसरी थुन्ने बित्तिकै सिद्ध्याइहाल्नुपर्छ। त्यो घाइते राख्यो भने त्यो घाइते बाघ त झन् खराब हुन्छ, झन् बढी हिंसक हुन्छ। तपाईँ समाउनुभन्दा अगाडि पुरा तयार गर्नुहोस्, त्यसका संरचना हेर्नुहोस्, सम्पूर्ण कुरो गर्नुहोस्, समाएपछि छोड्ने काम छोडिने काम नगर्नुहोस्। अहिले त कान्छन् जति ठाउँमा सरकारले हात हाल्यो ती चाहन्छन् हरेक ठाउँमा असफल छ। अब अहिले फेरि तपाईँ भन्नुहुन्छ हामी विरोध गर्दैनौँ, प्रशंसा देखाइदिनुहोस् न त। ल केपी शर्मा ओली छुट्टी अदालतबाट कानुन नमिलाएको रहेछ नि त, अदालतले त फैसला लेखिदिएछ। सेक्युरिटीमा बसेको सरकारका पुलिसको नियन्त्रणमा बसेका मान्छेले जरुरी पक्राउ पूर्जी किन जारी गर्नु पर्यो? दीपक खड्काको हकमा त्यही भयो, अदालतले छोडिदियो नि त, भयो त केही भयो।
भने प्रचण्ड पथमा हिँड्दै हिँड्दैमा बालेनले गर्ने
यो प्रचण्ड पथकै सरकार संविधान हो, संविधानै प्रचण्ड पथको संविधान।
होइन भनेपछि सरकार पनि प्रचण्ड पथकै हो।
अर्को जुन संविधान हो यही संविधानको शपथ खाएको होइन।
अब राजावादीहरू आश गरेर बस्नु
म चाहिँ विश्वास गर्नेवाला छैन, गरिदिए धेरै राम्रो हो। यो संविधानभित्रबाट त कसरी सम्भव छ र?
असम्भव,
म त देख्दिनँ। धेरै अब आस्था गर्न पाइन्छ।
तर राजनीतिमा असम्भव भन्ने कुरा पनि हुँदैन।
असम्भव भन्ने कुरो अब राति 12 बजे घाम लाग्छ भनेर कसैले मलाई भन्यो भने नेपालमा चाहिँ म पत्याउँ कि नपत्याउँ गाह्रो छ।
नर्वेतिर लाग्छ, गाह्रो छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् हस्।